बनाउने त जीवनको चाहना थिएन हजुर, बहाना बनाउने त जीवनको चाहना थिएन हजुर। आनन्द र खुसीले अनि शान्तिले बाँच्न दुष्टले त दिएन। रुँदै रुँदै हिँडेको परमेश्वरले देखेको, रुँदै रुँदै हिँडेको परमेश्वरले देखेको, त्यसैले त हो नि हजुर हामी सच्चाइमा टेकेको, त्यसैले त हो नि हजुर हामी सच्चाइमा टेकेको। धन्यवाद गर्छु यस जगतकै मालिक, तिनै लोकका सृष्टिकर्ता महान परमेश्वर, जगतकै मालिक पितालाई अनगिन्ती अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र यसै गरी आज स्वर्गलाई नै पृथ्वीमा अवतरण गराएर सारा मानव जगतमा भएका दुःख र दलदललाई अन्त्य गर्नको निम्ति, सारा जगतमै सुख शान्ति र समृद्धि ढकमक्क गरेर ढाक्नको निम्ति परमपिता परमेश्वरले हाम्रो निम्ति पठाइदिनुभएका महान अग्रज, जो सच्चाइ केन्द्र नेपालकै प्रमुख उपप्रमुख आदरणीय प्रकाश सर हजुर, सुशीला म्याम हजुर र उहाँका समस्त परिवारमा पनि म शिर नुगाई उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र यसै गरी शाखा शाखाबाट आज मङ्गलबारको शिक्षाको समय शिक्षाको निम्ति पाल्नुहुने आदरणीय अग्रज अगुवा केन्द्रीय लिडरज्यू रामकृष्ण टोल शाखा प्रमुख आदरणीय प्रताप सर हजुर र सम्पूर्ण सम्पूर्ण ईश्वरका प्रिय अनि पवित्र निर्दोष सन्तान हजुरहरूमा म एकमुष्टमा शिर नुगाई उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र आजको कार्यक्रम प्रस्तोता आदरणीय म्याम हजुरमा पनि परमेश्वरको भरिपूर्ण आशिष र उच्च सम्मान व्यक्त गर्न चाहन्छु। त परमेश्वरले होइन, रुँदै रुँदै हिँडेको अवस्थामा समस्याको पोको, ऋणको भारी, रोगको पुरा रोगै रोगले शरीरमा आक्रमण गरेको समयमा, न्याय नपाएर अन्यायले गर्दा तडपिएको जीवनमा कहाँ होला उद्धार भनेर कहिले ओम शान्ति धाइयो, कहिले खाली खुट्टा होइन पत्थर र मूर्तिमा दुध चढाउन धाइयो, कहिले भोकै र प्यासै तडपेर हिँडियो। हुन त ठुलो सुनचाँदी पसलको व्यापारी थिएँ म, तर हेर्दाखेरि धनी देखिन्थे, हेर्दाखेरि सम्पन्नशाली थिएँ। त्यो अवस्थामा मनमा शान्ति नभएर, जीवनमा कुनै कुराको पनि आनन्द नभएर तडपेर हिँडेको अवस्थामा परमपिता परमात्मा परमेश्वरले टपक्क टिपेर, मेरो सन्तान, तेरो लागि त स्वर्गीय राज्य यहीँ छ, यहीँ आइज भनेर सच्चाइ केन्द्र नेपालमा परमेश्वरले टपक्क टिपेर आफ्नो धार्मिकताको बाहुलीले सम्हालेर ल्याउनु भयो। अनि शरीरका रोग, बिग्रेको व्यवहार, गहभरि आँसु बोकेर हिँडेको परमेश्वरले पनि देख्न सक्नु भएन। तब परमात्माले ईश्वरीय आत्मा दिएर ईश्वरको सन्तान बनाउनु भयो। त आज जीवन नसोचेको आशिषै आशिषले भरिदिनु भएको छ। त परमेश्वर, यस्तो महान परमेश्वरलाई चिन्न पाउनु नै जीवनको सबैभन्दा ठुलो गवाही। आज हजुर हाम्रो जीवनमा पनि एउटा कुरा सोचेर आएका छौँ भने त्यो कुरा नपाएका हौला, तर परमेश्वरको इच्छाद्वारा हामी एउटा समस्या बोकेर आएका छौँ, तर परमेश्वरले हजारौँ किसिमका आशिष परमेश्वरले वर्षाइरहनु भएको छ। हजुरहरू सम्पूर्णले पाइसक्नु भएको छ। आज मलाई दिनुहुने परमात्माले हजुरहरूलाई पनि दिइसक्नु भएको छ। हुन त म ठुलो मुद्दा मामलाको केसले म अन्याय र अत्याचारमा नलिएको रकम तिर्नुपर्छ भनेको अवस्थामा म त्यो समय न्यायको निम्ति हरेक न्यायालयको ढोका ढकढकाउँदा, न्याय काहीँ गएर नपाउँदा रुँदै र तडपिँदै न्यायको निम्ति पुकार्दै हिँडेको अवस्थामा परमेश्वरले स्वर्गदूतद्वारा सुसमाचार पठाएर परमेश्वरको यो धारिलो वचनद्वारा स्वर्गीय न्याय प्रकट हुने ठाउँमा ल्याउनु भयो। त परमेश्वरले संसारले हुँदैन, मिल्दैन, तैँले तिर्नै पर्छ, नतिरे त जेलको कठघरामा जानै पर्छ भनेर संसारका ठुला ठुला वकालत गर्ने ठाउँ र न्यायालयबाट मेरो निम्ति न्याय थिएन। तर परमेश्वरमा जब 2076 साल साउनको 23 गते परमेश्वरको आत्माद्वारा न्यु रोड शाखामा जब जुटेँ, त्यस टाइम परमेश्वरले माग तिमीले पाउनेछौ, खोज भेटाउनेछौ, ढकढक्याउ त तिम्रो निम्ति ढोका उघारिनेछ भनेर आदरणीय म्यामको मुख भएर परमेश्वरको वचन आयो। तब साँच्चै पिता तपाईँ सत्य हुनुहुन्छ भने म आज माग्छु, म अन्यायमा छु, म एकदमै अन्यायमा परेको छु, यदि तपाईँ न्याय गर्नुहुन्छ, माग्छु, मागेर दिनुहुन्छ भने मलाई न्याय दिनुहोस् भन्दा 2076 साल साउनको 23 गते नै परमात्माले मेरो तर्फमा स्वर्गबाट न्याय गरेर आज तपाईँ हाम्रो सामुन्ने परमेश्वरको गवाहीको रूपमा, साक्षीको रूपमा परमेश्वरले खडा गर्नुभएको छ। त्यसै कारण न्यायको लागि आएको थिएँ, न्याय त भर्खरै प्रकट भयो। ऋणमा डुबेको थिएँ, शरीरभरि रोगै रोग, मलाई डाक्टर साहबले 5 महिना मात्रै बाँच्छ भनेको, यो त मलाई चिन्तै थिएन। तर आज 5 वर्ष पुरा भएर 6 वर्ष लाग्यो, 5 रुपियाँको ट्याब्लेट खानु परेको छैन हजुर। योभन्दा ठुलो गवाही के छ र? संसारमा त जब 40 पुगेपछि रमाउलिस भन्नुहुन्थ्यो, 40 पुगेपछि रमाउला भन्ने गीत त सुनेको थियौँ, तर साँच्चै 40 पुगेपछि त घुँडो समाउँछ, पेटमा ग्यास्ट्रिकले समाउँछ, टाउकोमा माइग्रेनले समाउँछ, दिमागमा चिन्ता र फिक्रीले समाउँछ। तर परमेश्वर महान हुनुहुन्छ। जति नै उमेरमा चुने पनि 80 वर्षको वृद्धलाई पनि परमेश्वरले खुसी, 8 वर्षको वृद्धलाई पनि परमेश्वरले आनन्द र शान्ति दिनुहुन्छ। यस्तो परमेश्वरलाई चिन्न पाएका छौँ। आज कोही पनि फर्स्ट टाइम आउनुभएको छ भने God's time is the best time. परमेश्वरको महिमाको समय नै सबैभन्दा उत्तम समयमा तपाईँहरू आउनुभएको छ। परमेश्वरले सबलाई आशिष दिइसक्नु भएको छ। ईश्वर हजुरलाई कुन शब्दले धन्यवाद गरौँ येशू मसीहको नाउँमा। आफ्नो रोगको चिन्ताले आएको थिइनँ श्रीमान, डिप्रेसनको समस्याले दिनमा 3 गोली दबाई खान डाक्टरले भन्नुहुन्थ्यो, तर श्रीमान हजुरले दिनमा 14 गोली दबाई खानुहुन्थ्यो। 14 गोली औषधि खाँदा पनि उहाँमा शान्ति थिएन। कहिले ट्रेडमहलबाट हाम फाल्छु भन्नुहुन्थ्यो, कहिले पङ्खामा झुन्डिन्छु भन्नुहुन्थ्यो। तर परमेश्वरमा मन दिँदै गए, मन दिँदै गए, उहाँले विश्वास गर्नुहुन्थेन। अन्य भाषा गरेर बस्दै गर्दा यहाँनिर मुड्कीले हान्दा यो आँखाबाट झिल्का निस्किन्थ्यो, आँखै झऱ्यो कि जस्तो हुन्थ्यो। कति कराएको, नबोल अब यहाँ तैँले बोल्नु पर्दैन भन्दै मुड्कीले हान्दै गर्दा पनि मैले मेरो पितालाई कोल्टो फर्केर एकदमै साउती मारेर भन्थेँ, पिता मेरो श्रीमान असल हुनुहुन्छ। किनकि आदरणीय अग्रजबाट हामीले यो शिक्षा पाएका थियौँ, खराब कुरोलाई नदेख्नुहोस्, देख्दा अगाडि खराब समस्या छ त्यसलाई सही अङ्गीकार गरेर बोल्नुहोस् भनेर शिक्षा दिनुहुन्थ्यो। त्यो शिक्षालाई टपक्क टिपेको थिएँ। तब श्रीमान हजुरले मुड्कीले हान्दा पनि पिता मेरो श्रीमान असल हुनुहुन्छ, एकदमै राम्रो र हुनुहुन्छ, तर ऊ भित्र बसेको दोस्रोवाला आत्मालाई निकाल्नुहोस् पिता, र उहाँलाई पनि विश्वासमा अगाडि बढाउनुहोस् भन्दै गर्दा साँच्चै आज डिप्रेसनको एक गोली पनि औषधि नखाइकन परमेश्वरको महिमा र राज्यलाई, परमेश्वरको एकदम महिमालाई सबैको सामु प्रष्ट गर्दै आफू साक्षी भएर संसारमा परमेश्वरको तर्फको सत्य जीवित वचन बोल्दै हिँड्ने योग्यको आज परमेश्वरले बनाउनु भएको छ। यसमा पनि ईश्वर हजुरलाई कुन शब्दले धन्यवाद गरौँ पिता, धन्यवादको शब्द नै कमी छ। र परमेश्वरको महिमा गर्दै जाँदा साना साना बच्चाहरू यो समय भर्खरको युवा अवस्थामा कतिको हामीले बाबुआमालाई छोराछोरीले यो किन्दे ऊ किन्दे यो चाहियो भनेर कति धेरै चाहिँ एकदमै माग गरेर परमेश्वरमा एकदमै आमा बाबालाई सताइरहेको हामीले देख्छौँ। तर परमेश्वरको योजना, परमेश्वर महान हुनुहुन्छ। परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। आदरणीय म्याम हजुरको लागि पनि जोरदार तालीले सम्मान गरौँ। आज यस्तो अग्रज पाएका छौँ, आफ्नो निम्ति भन्दा परमेश्वरको सन्तानको निम्ति दिन रात खटेर, अहोरात्र खटिएर देश विदेशमा पनि परमेश्वरको महिमा लगेर आज सारा जगतलाई नै परमेश्वरतर्फ फर्काउने महान अभियानमा सफल र असल हुनुभएको छ। हाम्रो अग्रजहरू चान्चुनेको हुनुहुन्छ। आदरणीय अग्रज दुवैजनालाई फेरि पनि जोरदार तालीले सम्मान गरौँ र परमेश्वर पितालाई पनि शिरभन्दा माथि हात लगेर जोरदार तालीले सम्मान गरौँ।
आज ती साना साना बच्चाहरू युवा अवस्थामा गुज्रदै गर्दा कति छोराछोरीले बाबुआमालाई बाइक किन्दैन, यो गर्दैन, ऊ गर्दैन भनेर कति गर्नुहुन्छ। आज मेरो परमेश्वरले दिनुभएको गिफ्ट, परमेश्वरले दिनुभएको ठुलो उपहार, आज 20-22 वर्षका छोराछोरीहरूले पनि एकदमै कुनै पनि कुलतमा नभइकन, कुनै पनि तडक भडकमा नभइकन मलाई जति बेला पनि साथ सपोर्ट दिएर, मम्मी तपाईँको महिमा छ, म भाँडा धोइदिन्छु, म लुगा धोइदिन्छु, मम्मी म मादल बजाइदिन्छु, म महिमाको घर सफा गरिदिन्छु भनेर त्यस्तो मन हालिदिनु भएको छ युवा अवस्थाका छोराछोरीलाई। आज गरिबीमा त सन्तानहरू बिग्रिन्छन्, तर गरिबीसँगै परमेश्वरले ठुलो शिक्षा पनि दिनुभयो कि दुःख र समस्यामा पनि बाँच्न र हाँस्न अनि छमछम नाच्न सिकाउनु भयो परमेश्वर। यस्तो गवाही दिनुभएको छ आज परमेश्वरले, होइन त? यस्तै क्रममा 5 वर्षसम्म धारापानी शाखामा आदरणीय सर हजुर, म्याम हजुरसँग रहेर परमेश्वरको महिमामा असल असल शिक्षा र गवाही वचन खाने मौका पाएँ। र आज परमेश्वरले हाम्रा आदरणीय सरज्यू म्यामज्यूको मुख भएर महिमा चलाउनुहोस् तपाईँले पनि भनेर परमेश्वरको मुख भएर बोल्नुभयो। त रामकृष्ण टोलमा पनि परमेश्वरले शाखा दिनुभयो। ठाउँ ठाउँमा खोज्नको निम्ति गएँ, काहीँ गिटी बालुवा झारेर त्यहाँ पनि पैसा फस्यो, त्यहाँ पनि के अरे ठाउँ मिलेन। तर परमेश्वरको योजना बनी बनाऊ घर पाउनुहुन्छ म्याम, तपाईँले प्रार्थना गर्नुहोस् भनेर मेरो आदरणीय अग्रज प्रकाश सर हजुरले बोल्नुहुन्थ्यो। चिन्ता नगर्नुहोस्, त्यो ठाउँमा तपाईँलाई योग्यको छैन, मिलेन, तपाईँले बनी बनाउको घर पाउनुहुन्छ भन्नुभएको थियो। त्यो भनेको एक हप्ता नबित्दै ईश्वरकै सन्तान जो अमेरिकामा हुनुहुन्थ्यो आदरणीय म्याम हजुर, सर हजुर, त्यो घर परमेश्वरले दिनुभयो र आज धुमधामका साथ परमेश्वरको महिमा भएको छैन त? यसमा पनि पितालाई म अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त परमेश्वरले शाखामा पनि होइन, दुवै किडनी फेल भएर एकदमै 7 महिनासम्म इन्डियामा बसेर श्रीमतीको किडनी चाहिँ म ट्रान्सप्लान्ट गर्छु भनेर बस्नुभएको अवस्थामा फोनबाटै पनि परमेश्वरले चङ्गाई गर्नुभयो, वचन दिनुभयो। अनि वचनमा बोल्नुभएको थियो, तपाईँको किडनी सब ठिक छ, तपाईँ नेपाल जानुहोस् भनेर डक्टरले बोल्नुहुन्छ भनेर बोल्नुभयो। साँच्चै उहाँ चाहिँ यही गएको साउनको 15 गते, 17 गते अपरेसन थियो, असारको 15 गते केन्द्रमा आएर गवाही भन्नुभयो, दुवै किडनी सफल परमेश्वरले असल बनाइदिनु भयो, बिना अपरेसन बिना दबाई परमेश्वरले कार्य गर्नुभयो। र यसै शाखा अहिले केन्द्रमै आउनुभएको छ। आज मैले म्याम हजुर तपाईँले गवाही बोल्नुहोस् भनेको थिएँ, तर परमेश्वरले आज मलाई नै उठाउनुभयो। म अचम्ममा परेँ, आफ्नो सोचले हुँदैन होइन। एकदमै 5 महिना अगाडि लत्रेर आन्द्रामा घाउ छ, पाठेघरमा घाउ छ भनेर लत्रेर आउनुभएको थियो। हाम्रो शाखाको लिडर आदरणीय मिरा म्याम हजुर लत्रेर यस्तो घोप्टो परेर आउनुभएको थियो, अब मेरो अन्तिम स्थिति भनेर आउनुभएको थियो। जुटेको 5 दिनमै सबै पाठेघरका फोका पनि तयार, आन्द्राको घाउ पनि तयार। आज उठेर एकदम सबै समय परमेश्वरको महिमा गर्ने योग्यको बनाउनु भएको छ। मिरा म्याम हजुर उठेर सबैलाई नमस्कार गरिदिनु होला। ईश्वर परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा, होइन? आज परमेश्वरले यति ठुल्ठुला गवाही, 21-22 वर्षदेखि ढल्ने काम्ने छोप्ने व्यथा, आज शाखामा आएर एक चङ्गाइमै परमेश्वरले त्यो ढल्ने काम्ने छोपा येशू मसीहमा हट गरेर खडा गर्नुभएको छ परमेश्वरले। भिसा नलागेकोहरूको त कुरै नगरौँ, परमेश्वरले कति गर्नुहुन्छ कति। एउटा अचम्मको गवाही छ, यो गवाही म छोटो सेयर गर्दैछु र यो अन्तिम गवाही हुनेछ। हुन त धेरै गवाही छ, तर समयको ख्याल गर्नुपर्नेछ। एकदमै हाम्रो दिपा महरा म्याम हजुर जो युकेमा हुनुहुन्छ, उहाँको आजभन्दा लगभग 15-16 दिन अगाडि युकेमा चाहिँ इन्टरभ्यूको लागि जाँदै हुनुहुन्थ्यो। त इन्टरभ्यूमा गए पछाडि 4 घन्टा गाडी चढेर जानुभएको। त त्यो ठाउँमा पुगेपछि 10 मिनट बाँकी थियो उहाँको इन्टरभ्यूको समय आउनलाई। हेर्दाखेरि सबैभन्दा महत्त्वपूर्ण डकुमेन्ट चाहिँ छुटेको रहेछ, जुन डकुमेन्ट बिना इन्टरभ्यू हुँदै हुँदैन। तब उहाँ जानुभएको लगभग 1.5 वर्ष भयो, एक्कासी मलाई फोन आयो, अहिलेसम्म फोन थिएन, फोन आयो। तब फोन आएपछि भन्नुभयो, म्याम हजुर मैले त आजसम्म हजुरलाई फोन गरेको थिइनँ, तर मेरो एकदमै ठुलो समस्या, म आत्तिएँ, मेरो यो इन्टरभ्यू जसरी पनि दिनै पर्छ, तर मेरो जुन डकुमेन्ट चाहिने त्यो डकुमेन्ट 4 घन्टा पारी छुटेको छ, के गरौँ? तब परमेश्वर बोल्नुभयो, तिमीले जहाँ टेक्छौ त्यो भूमि तिम्रो हुनेछ, तिमीले जुन काम थाल्छौ त्यो काममा तिमी सफल हुनेछौ, जहाँ तिमी जान्छौ त्यो ठाउँमा म हुनेछु भनेर परमेश्वर बोल्नुभएको छ। हजुर बोल्नु पर्दैन, ईश्वर बोल्नुहुन्छ। जुन चाहिएको छ त्यो माग्दै माग्नुहुन्न, ईश्वरीय आत्माद्वारा जानुहोस् भनेपछि नभन्दै डकुमेन्ट बिना इन्टरभ्यू दिन जाँदा त्यही डकुमेन्ट माग्नु भएन, 10 मिनटपछि त म पास भएँ म्याम हजुर भनेर फोन आउँदा अनि परमेश्वर महान हुनुहुन्न? यति मात्रै नभएर 1000 पाउन्ड चाहिँ भिसा थप्नको लागि पैसा चाहिन्थ्यो, बिना पैसा उहाँको भिसा पनि थपिएको। हेर्नुहोस् त, परमात्मा कति महान हुनुहुन्छ। त यस्ता गवाहीहरू आज शाखामा पनि ठुल्ठुला दिनुभएको छ। त यिनै जीवित र जीवन गवाहीले सम्पूर्णको जीवनमा सबै आगन्तुक होइन, बाहिरबाट पनि आउनुहुने सम्पूर्ण सम्पूर्ण आदरणीय परमेश्वरका सन्तान, अग्रज अगुवा, लिडरजनहरूमा पनि सबैमा दबाई भइसकेको छ भन्दै, हजुरहरूको गवाहीबाट पनि मलाई दबाई मिलिसकेको छ भन्दै, हजुरहरूको माझबाट अहिलेलाई बिदा हुन अनुमति माग्दै बिदा हुन चाहन्छु। हस् त, धन्यवाद, नमस्ते।
ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त हिमाल पहाड तराई कोही छैन पराई, सबै सबैलाई समेट्ने एकमात्र सच्चाइ मूल मन्त्रको साथमा हजुर हामी सम्पूर्णलाई पवित्र आत्मा परमपिता परमेश्वर आत्मामै हुनुहुन्छ भनेर आत्माभित्रकै परमात्मालाई चिनाउनु भयो। अनि ईश्वर चिनाउनु मात्र भएन, म सधैँ भन्न मन लाग्छ, हिजोको दिनमा पनि ईश्वर भनेका थियौँ, कोही 20 हुनुभयो होला, 40, 50, 60, 80, 90, 100 वर्षको आमा बुवाहरू पनि यस ठाउँमा जोडिराख्नु भएको छ। गर्भमै पनि परमेश्वरले यस ठाउँमा जोडिराख्नु भएको छ। तर हामी यहाँ आउनुभन्दा पूर्व पनि ईश्वर भनेका थियौँ। हिजोको दिनमा भनिने ईश्वरसँग कुनै सम्बन्ध थिएन भने आज यो ईश्वरलाई आत्माभित्र हुनुहुन्छ भनेर चिनाउनु मात्र भएन, ईश्वरसँग सम्बन्ध पनि छ भनेर पिताजीको सम्बन्ध पनि जोडाइदिनु हुने, यो चिनाइदिनु हुने यस ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्र नेपालको प्रमुख, उपप्रमुख, उहाँको समस्त परिवारमा शिर झुकाई सम्मान व्यक्त गर्न चाहन्छु। त परमात्मालाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त्यसै गरी मेरो अग्रज अगुवा यस समय आयरल्यान्डमा हुनुहुन्छ, गोलढुङ्गा शाखाका प्रमुख कुमार सर हजुर, त्यसै गरी उपप्रमुख बिन्ता भण्डारी म्याम हजुर, उहाँको समस्त परिवार, त्यसै गरी परमेश्वरको योजना अनुसार आज यो मङ्गलबारको दिन परमेश्वरको यो ठुलो महिमाको निमित्त जति पनि पाल्नु भएको छ, ठाउँ ठाउँदेखि आउनुहुने शाखा प्रमुख, शाखा उपप्रमुख, केन्द्रीय लिडरज्यूहरू, वाद्यवादक सरज्यूहरू, क्यामेरा पर्सन सरज्यूहरू लगायत जति पनि यस ठाउँसम्म पाल्नु भएको छ, हजुरहरू सम्पूर्ण सम्पूर्ण परमेश्वरका प्यारा अनि पवित्र सन्तानहरूमा स्वीकार्नुहोस्। शाखा गोलढुङ्गाको लिडर रुपिसा श्रेष्ठको तर्फबाट शिर झुकाई सम्मान छ। त परमात्मालाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। परमेश्वर हिजोको दिनमा चिनेका थिएनौँ, जुन दिन हामीले परमेश्वर पितालाई जान्यौँ अनि परमेश्वर आत्मामै हुनुहुन्छ भनेर हाम्रा अग्रज अगुवाले सिकाउनु भयो। यो वचनलाई, जो वचनद्वारा संसार सृष्टि भयो, यो वचन, यो सृष्टि गर्नुहुने यो वचन अनि आदिमा हुनुहुने परमात्मा, अनन्तसम्म रहनुहुने परमात्मा तिमीसँगै छ भनेर हाम्रा अग्रजहरूले चुनाइदिनु भयो। अनि यो वचनलाई एकदम जीवित रूपले विश्वास गर, तब तिम्रो जीवनमा जीवित कार्य हुनेछ। वचनमा पनि भनिएको छ कि काम बिनाको विश्वास मृत विश्वास हो, होइन? त आज हामीलाई यो वचन क्रियाशील छ, जीवित छ, अनि हामीलाई विश्वास, जब हाम्रो आत्माबाट यो विश्वासलाई पनि जीवित गराउँछौँ, तब परमेश्वरले जीवित जीवित काम परमेश्वरले हाम्रो जीवनमा गरेर देखाउनु हुँदो रहेछ। यो त परमात्मा पितालाई यसैको लागि पनि सम्पूर्णले शिरभन्दा माथि लगेर जोरदार तालीले सम्मान गरौँ। त परमात्मालाई धन्यवाद मसीह येशूको नाउँमा। परमेश्वरले आज गवाहीको निमित्त यस केन्द्रमा, यस ठाउँसम्म खडा गर्नुभएको छ। आज परमेश्वरको धन्यवाद भन्नलाई यो माइक समाउनु नै मेरो जीवनको सबैभन्दा ठुलो गवाही हो। त यसकै लागि पनि पितालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा।
जब विश्वासलाई जीवित गराउँदै गएँ, वचनलाई पालन गराउँदै गएँ, परमेश्वरले हिजो लडिरहेको जीवनलाई आज यसरी खडा गर्नुभएको छ। त्यसै कारणले पनि यो मेरो ठुलो गवाही हो। मलाई सानै उमेरदेखि एकदम धेरै प्रेसर आयो, अनि त्यसपछि मलाई 14-15 वर्षको उमेरमा माइग्रेनको औषधि दिइसकेको थियो डाक्टरले। विभिन्न खालका रोग, ग्यास्ट्रिक, अल्सर मेरो जीवनमा दुष्ट आत्माले मेरो शरीरलाई भित्रभित्रै खाइसकेको थियो। त मलाई मात्र नभइकन मेरो दिदीलाई पनि एकदम धेरै अल्सर बनाइसकेको थियो। अन्तिम स्टेजमा अब क्यान्सर हुन्छ भनिसकेको थियो। पित्त थैलीमा पत्थरी थियो दिदीको भने मम्मी पूर्ण रूपमा अपाङ्ग नभए पनि अर्ध रूपमा अपाङ्ग बनिसक्नु भएको थियो। दुइटै आँखा देख्नुहुन्थेन। त विभिन्न समस्याले एकदम धेरै घरलाई गाजिरहेको थियो। बाबा कुलतमा फसेर घर परिवार नचिन्ने, अनि कुलतमा फसेर त्यो रङको तालमा बौलाएर हिँडे पछाडि वर्षौँसम्म घर ननिस्किएको, नफर्किनु भएको पनि विभिन्न प्रमाणहरू थिए। हिजोको दिनमा जब हामी ईश्वरको सन्तान थिएनौँ भने सम्पूर्ण परिवारलाई नै शैतानले एकदम धेरै फुटबल झैँ खेलाइरहेको थियो। आज सम्पूर्ण परिवार परमेश्वरको पूर्ण योजनामा परेर परमेश्वरले चुन्नुभयो। आज सम्पूर्णलाई सकुशल बनाएर सबैलाई परमेश्वरको राज्यमा खडा गर्नुभएको छ। खडा गर्नुहुने परमात्मा पिता परमेश्वरलाई एकचोटि अझै जोरदार तालीले सम्मान गरौँ। परमेश्वरलाई दिने भनेको यही ताली नै हो हामीले सम्मान स्वरूप, होइन त? परमात्मालाई धन्यवाद। मसीह येशूको नाउँमा आज हिजोको दिनमा मृत भइसकेको जस्तो एउटा मुडो जस्तो शरीर, हामीले आमा भन्ने शब्द गुमाइसक्ने अवस्थामा अन्तिम अन्तिम घडीमा शरीर संसारको लागि, संसारको घडीको लागि अन्तिम स्टेजमा हामीले ईश्वर चिनेका थियौँ। आज यो समय परमेश्वर चिनेको 7 वर्ष पुरा भइसकेको समयमा यो समयसम्म हिजो मृतमा लडिरहेको आमालाई जीवित रूपमा देखेर आमा भन्न पाउनु मेरो एकदम ठुलो सौभाग्यको कुरा हो। त आज यति मात्र खडा गर्नु भएन, परमेश्वरले राज्य दिनुभएको छ र राज्य चलाइराख्नु भएको छ। नुवाकोट सिरुबारीमा पनि आज हाम्रै साथमा हुनुहुन्छ। त मम्मी एकदम उठेर सम्पूर्णलाई एकचोटि नमस्कार पनि गरिदिनु होला। त परमात्माले आज मलाई फेरि पूर्ण रूपमा नयाँ रूपमा जन्म गरेर फेरि आमा भन्ने सौभाग्य दिनुभएको छ। त परमात्मालाई धन्यवाद। मसीह येशूको नाउँमा त्यस ठाउँमा पनि विभिन्न गवाईहरू छन्। परमेश्वरको योजना अनुसार कति समेट्न सकिन्छ परमेश्वरको योजना। गोलढुङ्गा शाखामा पनि विभिन्न गवाईहरू परमेश्वरले दिइराख्नु भएको छ, होइन? मुटुमा प्वाल परेर एकदम धेरै गाह्रो भइसकेको, अब केही समय मात्र बाँच्छ तिम्रो सन्तान भनेर डाक्टरले एकदम हस्पिटलबाट फालिसकेको पनि आज 8-9 वर्षको दौरानमा परमेश्वर चिने पछाडि एकदम जीवित गराएर परमेश्वरको महिमामा खडा गर्नुभएको छ। त्यसै गरी कलेजो कुहिसकेको छ भनेको पनि परमेश्वरले तयार गर्नुभएको छ। विभिन्न अपाङ्गहरू त प्रत्येक दिन आउनुहुन्छ, एकदम धेरै लत्रिएर आउनुभएको हुन्छ, हिँड्न नसक्नु भएर कोही व्हिलचेयरमा, कोही बैशाखीको सहारामा, साथीको सहारामा आउनुहुन्छ। वचन सुन्नुहुन्छ, दिनभरि परमेश्वरलाई कार्य गर्नको लागि दिनुहुन्छ। अनि परमेश्वरले यस्तो कार्य गर्नुहुन्छ, जाँदाखेरि ठम ठम हिँडेर जान सक्ने परमेश्वरले बनाउनुहुन्छ। त यस्तो परमात्मा पिता परमेश्वरको आराधना स्तुति गर्नको लागि यस ठाउँमा भेला भइरहेका छौँ, होइन? त परमात्मालाई धन्यवाद। अनि त्यसै गरी परमेश्वरको योजना अवगत भइसकेको छ, अवगत भइसकेको छ। मैले अघि पनि भनेको थिएँ कि जब यो जीवित परमेश्वरको यो वचन, शक्तिशाली वचनमा हामीले विश्वासलाई जीवित गराउँछौँ, तब हाम्रो जीवनमा पनि यति ठुला ठुला क्रियाशील कार्यहरू परमेश्वरले गरेर देखाउनु हुँदो रहेछ। पाठेघरमा विभिन्न समस्या ल्याएर पाठेघर कुहिएर शरीर सबै धेरै एलर्जी आएर शरीर पाकिसकेको अवस्थामा ईश्वर चिन्नु भएको एकजना म्याम हुनुहुन्थ्यो। परमेश्वरको योजना त्यस ठाउँमा लिडरको भूमिका निर्वाह गरेर महिमा गरिराख्नु भएको छ। त्यो अवस्थाबाट परमेश्वरले सर्लक्क टिपेर आज एकदम धेरै चमकदार बनाएर परमेश्वरले नयाँ जीवनको मुकुट दिनुभएको छ। सोही म्यामको छोरी नर्स हुनुहुन्थ्यो। अस्ति भर्खरको कुरा, उहाँलाई एपेन्डिसाइट भएछ। अनि त्यो भएछ भन्ने कुरा हामीलाई त के थाहा हुन्छ र, हामी डक्टर परेनौँ, तर उहाँको छोरी त नर्स हुनुहुन्थ्यो। अनि यो सबै हजुरको सिम्टम हेर्दाखेरि यो एपेन्डिसाइट नै हो, हजुरलाई सहन यति गाह्रो भएको छ, हजुरको शरीरले अब होस गुमाउने बेला भइसक्यो, अब हस्पिटल जानुपर्छ भनेर परिवारले एकदम धेरै फोर्स गर्नुहुँदा पनि यस्तो परमेश्वरमा विश्वास, हे परमात्मा पिता परमेश्वर, मेरै पनि त्यस्तै गरेर जीवित परमेश्वरमा विश्वास अरू जीवित बनाउनुहोस् परमेश्वर, म सधैँ प्रत्येक जनको गवाईमा यसरी नै माग्ने गर्छु, होइन?
त त्यसरी हस्पिटल जाने कुरालाई इन्कार गर्नुभयो। यसको मतलब हजुरहरू सबैले इन्कार गर्नुहोस् भनेको होइन। त विश्वास अनुसारको कार्य कस्तो हुन्छ भन्ने प्रमाण चाहिँ उहाँले देखाउनु भयो। उहाँले हिजो म कुहिएको शरीरलाई जीवित गर्नुभयो भने मेरो यो समय त दुखेको पेटलाई मात्र हो, आन्द्रालाई मात्र हो। यो आन्द्रा त परमेश्वरले तयार गर्नु भइसक्यो। हिजो मरेको गलेको शरीरलाई, कुहिएको डुङडुङती गनाउने शरीरलाई उठाउने परमेश्वरले किन यो आन्द्राको रोग तयार गर्नुहुन्न? परमेश्वरले तयार गरिसक्नुभयो भनेर उहाँलाई किचकिच गर्न आउने परिवारलाई पनि ढोकाभन्दा बाहिर राखेर ढोका बन्द गरेर प्रार्थना गर्नुभयो। तब केही समयकै अन्तरालमा अन्य भाषाद्वारा परमेश्वरले त्यो एपेन्डिक्साइटलाई पनि परमेश्वरले एकदम यसुमा तयार गरिदिनु भएको छ। त्यो गवाई सुनेको 2-3 दिन पश्चात फेरि अर्को लिडर म्यामको छोरालाई सेम त्यस्तै भएछ। शरीरमा यति धेरै दुखाइ भएर उहाँले होस गुमाउने बेलामा अनि त्यसपछि सबै परिवार ईश्वरको सन्तान त्यही गवाईलाई सम्झिनु भएछ। एपेन्डिसाइट भएको उहाँलाई ठिक हुन्छ भने मेरो छोरालाई भएको किन ठिक हुँदैन? जब त्यो वचनलाई जीवित रूपमा विश्वास गर्दै अगाडि बढ्नुभयो अन्य भाषामा, तब उहाँको पनि परमेश्वरले तयार गर्नुभयो, होइन? त परमात्मालाई धन्यवाद। मसीह येशूको नाममा यस्ता धेरै गवाई छ, एउटैको जीवनमा हजारौँ गवाई दिनुभएको छ। शाखाइको समेट्न के सक्थेँ र मैले? परमेश्वरको योजना अनुसार फेरि पनि हजुरहरूसँग गवाई साट्ने नै छौँ भन्दै एउटा गवाई अत्यन्तै मेरो लागि अत्यन्तै उत्साहित गवाई। त म्याम हजुरले भन्नुभयो, म 3 महिना अगाडि मेन्सुरेसन भएको थिएँ अनि 3 महिना भयो मिन्स रोकिएको। त 3 महिना मिन्स रोकियो, के भएछ भनेर एकचोटि चाहिँ म किन मेन्सुरेसन गडबड भइरह्यो, परमेश्वरको सन्तान यो मिन्समा गडबड त नहुनुपर्ने, एकपटक के रहेछ भनेर चेकअपको लागि आत्मामा आयो। त्यस पछाडिबाट हस्पिटल जानुभएछ। हस्पिटल जानुभएपछि डक्टरले भन्नुभएछ कि तपाईँको गर्भमा 5 महिनाको गर्भ छ, ताकि म्याम हजुर 3 महिना अगाडि मात्र मिन्स हुनुभएको छ, गर्भ 5 महिनाको छ, यो कसरी रह्यो? 3 महिना अगाडि त फेरि मेन्सुरेसन नै रेगुलर भन्दा अत्यन्तै धेरै ब्लिडिङ भएको थियो। यति धेरै ब्लिडिङ भएको 3 महिना अगाडि पेटमा बच्चा छ 5 महिनाको, यस्तो गवाई होइन। त परमात्मालाई धन्यवाद, 2 महिनाको गर्भ आइसके पछाडि भूत आत्माले त त्यसलाई निमट्न खोजिएको रहेछ, तर निर्दोष भएर परमेश्वरको वचनमा अडिग रहनुभयो। दायाँ बायाँ शरण पर्नु भएन, परमेश्वरमै शरण पर्नुभयो। शैतानले लुटिसकेको पनि उहाँले पहिल्यै बाटो भएर मिन्सको समयमा किन यति धेरै ब्लिडिङ भयो, के होला भनेर यता र उता दौडेको भए के हुन्थ्यो थाहा थिएन। त्यसरी लुट्न लागिसकेको भूत आत्माले आज परमेश्वरमा निर्दोष भएर चल्नु भएर आज 6-7 महिनाको पेटमा गर्भ परमेश्वरले दिनुभएको छ। अहिले सकुशल एकदम बच्चा एकदम हेल्दी रूपमा, जीवित रूपमा, हेल्दी रूपमा पेटमा एकदम रमाइरहेको छ, परमेश्वरको महिमा गरिरहेको छ, होइन? यस्तो अद्भुत काम जो दुष्ट आत्माले खोसिसकेको जीवन, हिजो पनि खोसिसकेको जीवन परमेश्वरले चुनेर यो जीवन दिनुभयो। आज पनि हालत कहिले कसो घाँचगुच्छ लिएर आउँछ, विश्वासमा कतिको अडिग छ भनेर कहिलेकाहीँ हालत लिएर आउन खोज्छ, तर हामीलाई परमेश्वरले गलत हुन दिनु नै हुन्न। परमेश्वरले हाम्रो जीवनमा गलत देख्न चाहनु नै हुन्न। हरेक समयमा वचन वचनद्वारा परमेश्वरले उठाइरहनुहुन्छ। त परमात्मा पिता परमेश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। मैले समय हेरिनँ, पक्कै पनि लामो समय लिइसकेको जस्तो भान भइसकेको छ। मैले वचन छानु छ, अरू शाखाबाट आएका नयाँ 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 गवाईहरू वचनहरू लिनु नै छ, होइन? त्यसैको लागि त यस ठाउँसम्म धाई धाई आएका छौँ भन्दै परमात्मा पितालाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त परमात्माले दिनुभएको मेरो जीवनमा, परिवारमा, घर परिवार, त्यसै गरी शाखामा अनि हरेक हरेकलाई दिनुभएको यी सम्पूर्ण गवाईहरूले हजुरहरू सम्पूर्णलाई परमेश्वरको भरिपूर्ण आशीर्वाद आशिषित भइसक्नुभयो भन्दै हजुरहरू माझबाट बिदा हुने अनुमति माग्छु। एकचोटि फेरि पनि ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्र नेपालका संस्थापक प्रमुख हुनुहुन्छ आदरणीय सर हजुर, त्यसै गरी उपप्रमुख म्याम हजुर लगायत उहाँको समस्त परिवारमा आजको कार्यक्रम सञ्चालिका म्यामज्यूमा पनि सम्मान व्यक्त गर्दै हजुरहरू सम्पूर्ण माझबाट बिदा हुने अनुमति माग्छु। ईश्वरलाई धन्यवाद मसीह येशूको नाममा।
आरुघाट शाखाको गाउँपालिका शाखाको उपप्रमुख हुनुहुन्छ हाम्रो कल्पना नेपाली म्याम हजुरलाई फेरि पनि हामी सबैले जोरदार तालीले सम्मान गर्नुहोला र उहाँलाई गवाईको लागि पनि म स्टेजको अग्रभागमा निमन्त्रणा गर्दैछु। उहाँले ईश्वरले दिनुभएको एकदमै चिन्ह चमत्कारिक गवाई प्रस्तुत गर्नको लागि आउँदै हुनुहुन्छ। म्याम हजुरलाई ईश्वरको भरिपूर्ण आशिष र उच्च सम्मान व्यक्त गर्दै हजुरहरू सम्पूर्णले पनि उहाँलाई जोरदार तालीले सम्मान गर्नुहोला भन्दै परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा।
हे पिता, हे परमेश्वर, हजुरलाई करोडौँ धन्यवाद दिन चाहन्छु येशू मसीहको नाममा। परमेश्वर कुनै पनि मानव निर्मित वस्तुमा होइन, कुनै पनि जात, कुनै पनि धर्ममा होइन, कुनै पनि भवनमा होइन, केवल पिता परमेश्वर हुनुहुन्छ मानिसको पवित्र आत्मामा। भन्दै आज यो संसार, यो राज्य चिनाउन सफल हुने पवित्र आत्माको धनी यस केन्द्रको प्रमुख प्रकाश सर, उपप्रमुख सुशीला म्याम प्रति म नम्र नमन, उच्च सम्मान व्यक्त गर्दछु। साथै यस केन्द्रको सम्पूर्ण पदाधिकारीज्यूहरूमा पनि उच्च सम्मान प्रकट गर्दछु। आरुघाट गाउँपालिकामा अवस्थित सच्चाइ केन्द्र नेपाल शाखाको प्रमुख, उपप्रमुखलाई पनि म ससम्मान गर्न चाहन्छु। साथै आज देश विदेशमा सञ्चालित सम्पूर्ण यो सच्चाइ केन्द्र नेपालको शाखाका प्रमुख, उपप्रमुखप्रति पनि म ससम्मान गर्न चाहन्छु। साथै म हामी सम्पूर्ण पिता परमेश्वरको सन्तानप्रति म नमन नमस्कार गर्न चाहन्छु। आज म एकदमै खुसी छु, किनभने मेरो नाम कल्पना नेपाली, म गोर्खा जिल्ला आरुघाट गाउँपालिकाको उपप्रमुख पनि हो र मैले आज पिता परमेश्वरलाई, पिता परमेश्वरको म सन्तान बन्न पाएको छु। म पिता परमेश्वरको एकदम नजिक हुन पाएको छु। मात्र मैले पिता परमेश्वरको नाम र काम सुनेको 2081 साल 12/12 गते मात्र मैले नाम सुनेको हो। त्यो पछि म दुईवटा शनिबार जुन महिमामा 2081 12/16 गते र 2081 12/23 गतेको दुईटा महिमामा मात्र म जान सफल भएको छु। त्यहाँ मलाई पिता परमेश्वरले पुर्याइसक्नुभयो। सारा मलाई पिता परमेश्वरले गर्ने जुन गवाईदेखि लिएर सारामा मलाई सहभागी हुने अवसर प्राप्त गरिदिइसक्नुभयो। त्यो मात्र नभइकन आज केन्द्रको यति ठुलो महान महिमामा पनि मलाई उपस्थित भई मेरो गवाई प्रस्तुत गर्ने अवसर पनि मलाई प्राप्त गरिसक्नुभयो। म पिता परमेश्वरप्रति धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र म आज जुन महिमामा जानेदेखि लिएर पिता परमेश्वर कसरी चिन्ने अवसर पाएँ भन्ने कुरा मैले हजुरहरूको माझ गवाई गर्न गइरहेको छु। गवाई गर्ने शक्ति पनि मलाई पिता परमेश्वरले दिइसक्नुभयो। उहाँलाई म करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाउँमा। आजभन्दा मलाई 15-16 वर्ष पहिला प्रेसर हाई भएको थियो। मैले निरन्तर डाक्टरको सल्लाह अनुसार औषधि खाँदै आइरहेको थिएँ र मैले आफ्नो कामलाई पनि त्यसरी नै सञ्चालन गर्दै आइरहेको थिएँ। हुँदै गर्दा हुँदै गर्दा मलाई आजभन्दा 4 वर्ष पहिला जुन कोरोनाको बेला मलाई एक्कासी मलाई दाहिने कानमा टिनिन्न टिन्न घन्टी जस्तो आवाज आउन थाल्यो। त्यो पछि मैले बिस्तारै आवाज आइरह्यो, मैले मेरो कामलाई निरन्तर गरिरहेँ। म मेरो आफ्नो घर व्यक्तिगतदेखि लिएर समाजको सबै काममा म त्यसरी नै हिँडिरहेँ र मलाई झन्झन बढी झन्झन बढी हुँदै गयो। त्यसपछि मैले गोर्खा बजारकै एउटा हस्पिटलमा चेक गर्न गएँ र डाक्टरले मलाई सल्लाह दिनुभयो, दिदी जति नसा चल्यो त्यति कम हुन्छ, यो कराउनको लागि तपाईँले चुइकम चपाउनुहोस् भन्नुभयो। र मैले निरन्तर एक हप्तासम्म चुइकम चपाएँ र मलाई केही फरक परेन। र हुँदै गर्दा कोरोनाको बेला कतै गएर जचाउने अवस्था पनि त्यति थिएन, किनभने त्यति हिँड्न पनि पाइने थिएन। त्यो कारणले गर्दा म त्यति कतै हस्पिटल जान पनि सकिनँ। र 5-7 महिनापछि म अफिसको कामले पोखरा आउँदै गर्दा जुन कान सम्बन्धी राम्रो उपचार हुने जुन हरियो खर्क हस्पिटलमा म गएँ। त्यहाँ जाँदाखेरि डाक्टरलाई चेक गराएँ। डाक्टरले मेरो दाहिनेपट्टिको कानको जुन श्रवण शक्तिको नसा सुकेको, अब कुनै पनि उपचार नलाग्ने कुरा बताउनु भयो।
त्यसपछि मलाई मेसिनको कुरा गर्नुभयो र मेसिन पनि दाहिनेपट्टि प्रयोग नगरिकन देब्रेपट्टि मात्र प्रयोग गर्नुहोस् भन्नुभयो। र मैले मेसिनको मूल्य सोधेँ, कति पर्छ भन्दाखेरि 1 लाख, 2 लाख, 3 लाख, 4 लाखसम्म मूल्य भन्नुभयो। त्यो पछि मैले मसँग त्यति पैसा पनि थिएन, म फर्केँ। र यसको उपचार हुन्छ कि यसको अपरेसन हुन्छ कि हुँदैन भनेर पनि सल्लाह लिएँ। अपरेसन हुन्छ, तर यो तपाईँलाई 45 देखि 50 लाख रुपियाँ लाग्छ भन्नुभयो। त्यसपछि म एकदमै निराश भएँ र म घर फर्केँ र त्यत्तिकै हुँदा हुँदै हुँदा हुँदै गयो, झन् बढी झन् बढी हुँदै गयो। मलाई यति आवाज आउने कि भित्र र मलाई बाहिर हामीसँगै बसेको साथीहरूले पनि सुन्यो कि उहाँहरूलाई पनि असर पऱ्यो कि जस्तो लाग्ने मलाई। तर मलाई त्यति आवाज आउने आवाज आउने, केही भित्रको र बाहिरको साउन्ड ठोक्किने र मैले त्यति शब्दहरू पनि नबुझ्ने हुँदै गर्दा मलाई एकापट्टिको कानको त्यस्तो हुँदै हुँदै गर्दा मलाई देब्रेपट्टि पनि सुरु भयो। त्यसपछि म काठमाडौँको ललितपुरमा नाक कान घाँटीको हस्पिटल गएँ, त्यहाँ पनि त्यस्तै सल्लाह दिनुभयो र मलाई पोखराको भन्दा अलिक कम मूल्यमा मेसिन पाउने कुरा त्यहाँ थाहा पाएर मैले 43,000मा मेसिन पनि किनेँ। र मेसिन किन्दै गर्दाखेरि पनि बाहिरको र भित्रको आवाज ठोकिएको कारणले गर्दा त्यसको पनि त्यति राम्रो सदुपयोग भएन। त्यो पछि मैले जो चुनावको बेला आयो, चुनावमा हिँड्दै गर्दा त्यो पनि मैले हराएँ। त्यो पछि म अनलाइनमा पनि धेरैचोटि मैले मेसिनहरू मगाएँ, 12-15 हजार 20 हजारको प्रयोग गरेँ, तर त्यति समस्या कतैबाट पनि समाधान भएन। नभएपछि म के गर्ने होला, कसो गर्ने होला भन्दै म आफ्नो कामलाई पनि निरन्तर दिइरहेँ। म अफिसको काममा पनि जहाँ पनि गइरहेँ। मैले पुरा फोन मार्फत मैले सारा देब्रे कानको सहायता मात्रै लिएर गर्न थालेँ। र हुँदै गर्दा देब्रे कानमा पनि अति बढी समस्याहरू आउन थाल्यो, एकदमै बढी बज्न थाल्यो, यति बज्न थाल्यो, टाउको त्यत्तिकै दुख्ने, बिहान उठ्दाखेरि टाउको भारी हुने र ज्यानहरू पनि त्यत्तिकै गल्ने। त्यो मात्रै नभइकन नाक कान घाँटीको एउटै नसाले काम गर्ने भएको कारणले गर्दा मलाई कानको मात्र भएन कि नाकमा पनि समस्या आउन थाल्यो। नाक कक्रक्क हुने, बिहान उठ्दा पानीले भिजाउनु पर्ने र त्यो मात्रै नभएन घाँटी पनि त्यस्तै समस्या आउन थाल्यो। घाँटी बोल्दाखेरि मैले यहाँ बाहिरी मान्छे बोल्दा उहाँहरू पनि अड्केर बोलेको जस्तो महसुस हुने मलाई, किन भन्दा मेरो आफ्नो अड्केको कारणले गर्दा। र मलाई साउन्ड बोल्दा एकदम अड्केको, सास फेर्न पनि गाह्रो, एकदमै उहाँहरूसँग बोल्दाखेरि गाह्रो अप्ठ्यारो तरिकाले म बोल्न थालेँ। मलाई एकदमै असहज भइसकेको थियो, किनभने म जिउँदो लास सरह हुन सफल भइसकेको थिएँ। किन मलाई त्यतिसम्मको मलाई जुन एउटा मानसिक भनेको मान्छेको दिमाग भनेको हामीले सुनेका हुन्छौँ, प्रेसर हाई हुँदा एक्कासी फेन्ट भएर ढल्दा टाउको नसामा थोरै रगत जम्यो भने त्यसले गर्ने असर अपाङ्गदेखि लिएर हरेक कुरा हुन्छ भन्ने कुरा हामीले सुन्दै गर्दाखेरि पनि मेरो मेन समस्या मेरो टाउकोमा थियो। र मैले यही कुरालाई लिँदै म यस्ता समस्याहरू बोक्दै म निरन्तर हिँडिरहेको थिएँ। र म दुखाइ कम गर्न मलाई सिटामलले केही पनि गर्थेन, निम्स अलिक कडा औषधि मैले प्रयोग गर्नु पर्थ्यो। टाउको दुख्यो सिटामल खायो केही नहुने, निम्स खायो अलिक कम हुने। यो हुँदै गर्दा म यसरी नै आफ्नो अफिसको काम पनि गर्दै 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 गएँ। र आरुघाटमा पनि विभिन्न किसिमको सच्चाइहरूको स्थापना भएको छ, सच्चाइहरूमा जानुहुन्छ। त्यो हुँदै गर्दा के हो सच्चाइ आफूलाई त्यति थाहा नै छैन, म आफ्नै तरिकाले हिँडिरहेँ। र एक दिन जुन हामीले आरुघाट गाउँपालिका वडा नम्बर 10 मा स्थापित भएको जुन सच्चाइ केन्द्रलाई आरुघाट गाउँपालिकाले 8 देखि 10 लाख रुपियाँ सपोर्ट गरेर त्यो भवन बनेको छ। त्यो भवन स्थापना भइसक्यो। त्यो भवनको अनुगमन गर्न जाने बेलामा हाम्रो प्रमुख ज्यू यहीँ हुनुहुन्छ। प्रमुखजीले दिदी तपाईँ यो भवन हेरिदिन आइदिन पर्यो भन्नुभयो र म गएँ। म जाँदाखेरि मैले भाइलाई प्रश्न भने, भाइ तपाईँले के बनाएको यो, के हो यो सच्चाइ भनेको? यस्तो भिरालो जग्गामा किन बनाउनु भएको यो घर? यसको यो बाटो पनि होइन, यो बाटोमा हिँडडुल गर्ने मान्छे पनि आउँदैन यहाँ। यो घरमा त्यति पैसा हालेको मलाई उचित लागेन, तपाईँले त्यसै पैसा खेर फाल्नुभयो गाउँपालिकाको पैसा भने मैले त्यो भाइलाई। त्यो भने यो भाइ यो भवन ठिक छैन, तपाईँले त्यसै पैसा खर्च गर्नुभयो भने। र भाइले मलाई भन्नुभयो, दिदी तपाईँले बिस्तारै मात्रै बुझ्नुहुन्छ यो कुरा, अहिले बुझ्नु भएको छैन। सच्चाइ भनेको यो हो, सच्चाइ भनेको दिन दुखीदेखि लिएर गरिबदेखि लिएर विभिन्न रोगबाट पीडितदेखि लिएर हरेकको उपचार गर्ने ठाउँ हो यो। यहाँ पिता परमेश्वरले हामीलाई सबै कुरा दिनुहुन्छ। यहाँ धेरै क्यान्सरको बिरामीदेखि लिएर हरेक बिरामी यहाँ आउनुहुन्छ, उपचार गर्नुहुन्छ अनि उहाँलाई ठिक हुन्छ भन्नुभयो। भने म झस्याङ्ग भएँ।
त्यसो भए भाइ मलाई पनि यस्तो यस्तो समस्या आएको छ, म यतिसम्म कि यहीँ बोलेको मान्छेको पनि आवाज ठोकिएर मैले केही नसुन्ने अवस्थामा पुगिसकेको थिएँ। मलाई यस्तो हुन्छ, मलाई पनि हुन्छ त यहाँ भनेर मैले भाइसँग प्रश्न गरेँ। दिदी तपाईँ विश्वास गर्नुहोस्, आउनुहोस्, तपाईँलाई हुन्छ, किन नहुने भन्नुभयो। त्यसपछि म त्यो 2081 12 12 गतेको दिन थियो, यही चैत महिनामा। अनि मलाई घर गएँ, घर गएपछि मलाई के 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 भएको जस्तो लाग्यो, भित्रै भित्रै खुल्दुल खुल्दुल भयो। अनि के भयो भने मैले भाइसँग मेसेन्जर र फोनमा कन्ट्याक्ट गरेँ। भाइ मलाई त यस्तो यस्तो भयो नि त, तपाईँले भनेपछि के हो त नि? त्यसो भए सच्चाइ भित्र गरिने हरेक कुरा मलाई गरिदिनु नि त तपाईँले, त्यो क्रियाकलाप के के हो त भनेर सोधेँ। सोधेपछि भाइले मलाई टाउकोमा समातेर अनि मलाई चङ्गाइ गरिदिनु भयो। अनि मलाई फेरि गरिदिनुहोस् न फोनमा भने है। फोनमा भन्दाखेरि नि भाइले हुन्छ दिदी भन्नुभयो। तपाईँ शनिबार हाम्रो महिमामा आउनु, के हो महिमा भनेको, के गर्ने हो र त्यहाँ आउने भने मैले भनेपछि तपाईँ यहीँ आउनुहोस्, यहीँ आएपछि सबै कुरा बुझ्नुहुन्छ तपाईँले, सबै कुरा देख्नुहुन्छ भन्नुभयो। अनि शुक्रबारको दिन मलाई एकदमै कहिले उज्यालो होला, कहिले उज्यालो होला, म त्यहाँ जाउँला जस्तो लाग्यो। म कहिले रातभरि निन्द्रा नि परेन मलाई, उज्यालो कहिले होला अनि म त्यहाँ जाउँला, भाइले बोलाएको छ म त्यहाँ जाउँला जस्तो भयो। अनि भएपछि म त उज्यालो भयो, बिहान नुहाएँ, कपडा सपडा धोएँ, खानासाना पकाएर 10:30 बजे गाडी बोलाएँ। ठ्याक्क आधा घन्टा लाग्छ त्यहाँ पुग्नलाई, हिँडेर 1 घन्टा लाग्छ। अनि गाडीले त्यहाँ पुर्याइदिनु भयो। त्यो पछि म त्यो महिमामा गएँ। महिमामा जाँदा धेरै आमा बुवा दिदी बहिनीहरू उपस्थित भइसक्नु भएको थियो र आफूले आफ्नो जुन त्यहाँभित्र गरिने गवाईदेखि हरेक कुरा प्रस्तुत गरिरहनु भएको थियो। म छक्क परेँ र एकजना 65 वर्ष जतिका आमा हुनुहुन्थ्यो। उहाँ आमाले गवाई सुरु गर्नुभयो। यतिसम्म गर्नुभयो कि उहाँले 15 देखि 20 मिनटसम्म माइक लिएर एक शब्द नरोकिकन उहाँले बोल्नुभयो, बोल्नुभयो, बोल्नुभयो। म छक्क परेर हेरिरहेँ, हे पिता परमेश्वर, कसरी शक्ति आयो यो आमालाई? हामी गाउँमा जाँदा महिला समूह गठन गऱ्यौँ भने आमाहरू उठेर नाम भन्न सक्नुहुन्न, डराउनुहुन्छ बोल्नलाई, अगाडि गएर केही बोल्न सक्नुहुन्न उहाँहरू, डराएर नाम भन्दा पनि यता फर्केर यसरी हाँसेर बोल्नुहुन्छ। र त्यहाँ उहाँले त्यसरी बोल्दा म छक्क परेँ, कहाँबाट शक्ति आयो आमालाई? ओ, यो त अचम्मको ठाउँ रहेछ जस्तो मलाई लाग्यो। सबैजनाले आफूमा भएको पीडा, आफूमा भएको हरेक कुरा त्यहाँ भन्नुभयो। सबैले मलाई यो भयो, यसरी निको भयो, यस्तो भयो भन्नुभयो। म छक्क परेँ। त्यो पछि म एकदमै खुसी पनि भएँ, ओहो यो ठाउँ त यस्तो रहेछ, मलाई अवश्य पनि मलाई पनि हुनेछ। हे पिता परमेश्वर, मलाई पनि छिट्टै उपचार गरिदिनुहोस् र छिट्टो मलाई पनि निको बनाइदिनुहोस्। तपाईँलाई म धन्यवाद गर्छु येशू मसीहको नाउँमा भनेर मैले पुकारेँ। त्यो पछि म घर आएँ। घर आएपछि मलाई भाइले, मलाई त्यो प्रमुखज्यूले मलाई सल्लाह दिनुभएको थियो, दिदी तपाईँले यसरी यसरी गर्दै गर्दाखेरि तपाईँको साउन्ड ठोकिएर आउँछ भने इयरफोन लगाएर तपाईँले सुशीला म्यामको वचन सुन्नुहोस् भन्नुभयो। अनि म घर आएँ। म म्यामप्रति नमन प्रकट गर्दछु। र म घर आएँ। घर आएपछि मैले खाना पकाउन थालेँ। खाना पकाउँदा किचनमा मैले टेबलमा बसेँ, यता खाना पाक्दै थियो। मोबाइलमा आफूले इयरफोन लगाएँ। इयरफोन लगाएँ, ठ्याक्क मैले दुईवटा कानमा इयरफोन लगाएर सुनेँ। म म्यामको मुखबाट मैले हे पिता परमेश्वर हजुरलाई म करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाउँमा भनेर म्यामले भनेको वचन मेरो ठ्याक्क कानभित्र पस्यो। म एकदमै आकाशबाट खसेको जस्तो भएँ, छक्क म दङ्ग परेँ। म फेरि पनि नमन गर्छु म्यामलाई। त्यो पछि मैले सर र मलाई छिनमै, त्यो पछि मैले समय मलाई लागेन, मैले सर र मलाई लाउड लाउन पनि परेन, तुरन्त मैले सर र सबै कुरा सुन्न सकेँ। मलाई पिता परमेश्वरले तुरन्तै उपचार गरिदिनु भयो। म पिता परमेश्वरलाई म करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यो हुँदै गयो र मैले रातभरि पनि मलाई प्रमुख भाइले मलाई धेरै भिडियोहरू मेरो मेसेन्जरमा हालिदिनु भएको थियो। मैले एकपछि अर्को, एकपछि अर्को गरेर मैले सुन्दै गएँ, सुन्दै गएँ र मलाई सबै सुन्न सक्ने भएँ। म एकदमै खुसी भएँ। मलाई त्यही दिनबाट त्यति भारी हुने टाउको मलाई दुख्न छोड्यो। मलाई टाउको सत्तै दुख्न छोड्यो। मेरो घाँटी यति ग्याप्प हुन्थ्यो कि मलाई म आफैले बोल्दाखेरि पनि एकदमै अड्केको जस्तो हुन्थ्यो। त्यो मलाई सबै खुल्यो, नाक पनि सबै खुल्यो र मेरो सबै मेरो हात खुट्टा पनि यहाँबाट त्यहाँ जाँदाखेरि गल्ने। म घरबाट मलाई 10 मिनट लाग्छ अफिस जानको लागि, म सधैँ गाडी बोलाएर जाने र मलाई यति शक्ति आयो कि त्यो गाडी म बोलाउँदिनँ भनेर म हिँडेरै गएँ, हिँडेरै आएँ। मलाई यति शक्ति मलाई पिता परमेश्वरले मलाई दिनुभयो। म पिता परमेश्वरप्रति म एकदम धन्यवाद व्यक्त गर्दछु येशू मसीहको नाउँमा। आज मैले एकदम म जन्मेर पनि यो पृथ्वीमा मैले पिता परमेश्वरलाई चिन्न मैले ढिलाइ गरेको रहेछु। म क्षमा प्रार्थी पनि छु। म पिता परमेश्वरलाई म धन्यवाद गर्छु येशू मसीहको नाउँमा। यति मात्र नभइकन म एकदमै हर्षोल्लास भएँ। मैले त्यही दिनमा मैले आफ्नो नातागोता इष्टमित्र सबैलाई सुनाएँ। मलाई मेरो आफ्नो परिवारले अब नेपालमा नभएपछि इन्डिया लैजाने उपचार गराउन भनेर हामी पैसा पनि तयारी गरेर ठिक भइसकेका थियौँ। तर मलाई पछि मैले सबैजनालाई सुनाएँ। सुनाइसकेपछि सबैजना खुसी हुनुभयो र मैले अब तपाईँहरू पनि यसरी बसेर हुँदैन, हामीले पिता परमेश्वर चिन्नुपर्छ जसरी पनि। हामी सबै ढिला भइसक्यौँ पिता परमेश्वरलाई चिन्नलाई। अब तपाईँहरू म यो पिता परमेश्वर भएको ठाउँमा आफ्नो जिल्लामा मेरो दिदी एउटा पाल्पा हुनुहुन्छ, अरू जिल्लाहरूमा पनि मैले दिदीलाई फोन गरेर पाल्पाको पनि कुन ठाउँमा सच्चाइ केन्द्रको शाखा स्थापना छ त्यहाँ तपाईँहरू गइहाल्नुहोस्। तपाईँको वरिपरि कोही बिरामी भएको मान्छे छ भने पनि लिएर जानुहोस्, किनभने तपाईँहरूले उपचार पाउनुहुन्छ, तपाईँहरूले पिता परमेश्वर पाउनुहुन्छ भने सबैजना एकदमै खुसी हुनुहुन्छ। र उहाँहरूले पनि आफ्नो जिल्ला आफ्नो टोलमा कहाँ छ यो सच्चाइ केन्द्रको शाखा भनेर खोज्नुभएको छ। म एकदमै खुसी छु। आज म आज जन्मिएर पिता परमेश्वर नचिन्दा र आज चिन्न पाउँदा म एकदमै आत्मैदेखि नै म पिता परमेश्वरलाई म धन्यवाद दिन चाहन्छु येशू मसीहको नाउँमा। आज मैले जुन 2 हप्ता मात्र म जुन म गवाईमा जाने होइन कि आज 2 हप्ता 2 दिन होइन, 2 महिना होइन, 2 वर्ष होइन, सधैँ सधैँको लागि यो आत्मामा पिता परमेश्वर राखेर बाँच्न पाऊँ। सधैँ पिता परमेश्वरले सन्तानको रूपमा राखौँ। पिता परमेश्वरको सन्तान बनेर सबैलाई सन्तान बनाउनको लागि हामी यसरी नै लागौँ। हातमा हात साथमा साथ मिलाएर हामी हिँड्यौँ भने अवश्य हामी सबै यस धरतीमा हामी सबै पिता परमेश्वरको सन्तान बन्नेछौँ। हामीलाई बनाउनु हुनेछ। पिता परमेश्वरप्रति म धन्यवाद गर्छु येशू मसीहको नाममा। किनभने म भर्खरै 2 हप्ता मात्रै गएको कारणले गर्दा अझै मलाई पिता परमेश्वरको धेरै कुरा सिक्नु छ, लिनु छ। त्यो पनि मैले छिट्टै लिन्छु, छिट्टै सिक्छु। हिजो मलाई जुन म एकदमै आत्मादेखि म एकदम खुसी छु। मैले सुशीला म्याम, प्रकाश सरलाई मैले प्रत्यक्ष भेट्ने र मैले कुरा गर्ने अवसर पाएको छु। उहाँहरूप्रति म नम्र नमन फेरि प्रकट गर्न चाहन्छु। म सधैँ जुन थोरै समयमा मैले हिजो बेलुका यति मात्र हुने होइन रहेछ, मलाई अन्य भाषा पनि दिनुहोस् पिता परमेश्वर भनेर मागेँ र मलाई बेलुका सबै मलाई आएन र पनि मेरो मुख पर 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 भएर मलाई कता कता के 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 जस्तो पनि मलाई भयो। अनि म ओहो मलाई यो जुन मलाई यो अन्य भाषा पनि छिट्टै दिनुहुन्छ अब परमेश्वरले मलाई दिइसक्नुभयो। उहाँलाई म फेरि पनि धन्यवाद दिन चाहन्छु येशू मसीहको नाममा। सधैँ हाँस्ने छु, सधैँ हाँस्ने छु, सधैँ हाँस्ने छु, सधैँ नाच्ने छु, परमेश्वरलाई आत्मामा राखी बाँच्ने छु, परमेश्वरलाई आत्मामा राखी बाँच्ने छु। हस्, धन्यवाद। फेरि पनि म पिता परमेश्वरलाई धन्यवाद दिन चाहन्छु येशू मसीहको नाउँमा। आमेन।